नमस्कार दर्शकवृन्द, योहो टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दमा विशेष सन्दर्भ लिएर शारदा थापा आइसकेको छु र विशेष सन्दर्भमा हामी समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ र अहिलेको सन्दर्भको कुराकानी गर्ने हो भनेदेखि नेपालीहरूको महान चाड विजयादशमी सबैको घर आँगनमा आइसकेको छ र विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीका कारण सुरक्षाका उपायहरू अपनाउँदै दशैं मनाउनको लागि दशैं लगायत विभिन्न चाडपर्वहरू जति आए यो कोरोना महामारीपछि ती चाडपर्वहरूलाई प्रभावित बनाइने रहेको छ र यही बीचमा यति बेला सरकार अनि त्यसै गरी चाहिँ यो राष्ट्रको यदि हामीले कुराकानी गऱ्यौँ भनेदेखि अत्यन्तै उथलपुथल भएको हामीले महसुस आफैले पनि गरिरहेका छौँ र अहिलेको यो राजनीतिक अस्थिरता, स्थायी सरकारको राजनीतिक अस्थिरताको कुरा गर्ने हो भने त झनै आम नेपालीहरू एक खालको निराशामा बसेको झैँ हुन्छ र यही विषयमा समग्र रूपमा यो नेपालमा राष्ट्रवादको कुरा गरिरहँदाखेरि विशेष गरी चाहिँ राष्ट्रमा किन विदेशी हस्तक्षेप भइरहेको छ भन्ने कुराले पनि महत्त्वपूर्ण एक खालको चाहिँ प्रश्न सबैको मनमा जागिरहेको छ। यिनै समग्र विषयमा कुराकानी गर्नको निमित्त आज हामीले स्टुडियोमा विशेष सन्दर्भमा निम्ति आएका छौँ वरिष्ठ अधिवक्ता जो संविधान सभा सदस्य पनि हुनुहुन्छ एकराज भण्डारी। हामी उहाँसँग कुराकानी गर्दैछौँ। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँलाई विजयादशमीको मङ्गलमय शुभकामना।
यहाँलाई पनि शुभकामना, सम्पूर्ण नेपाली जनतालाई शुभकामना।
जस्तो अब यहाँ एकदमै राष्ट्रियता, राष्ट्रवाद भनेर जसरी यहाँले आफ्नो तर्फबाट योगदान दिनुभयो आफ्नो जीवनकालमा, होइन, र अहिले अब नेपालमा राष्ट्रियताको कुरा गर्दाखेरि यो विशेष गरी चाहिँ विदेशी हस्तक्षेप एकदमै धेरै भइरहेको भनेर आम नेपालीहरूले महसुस गरेको कुरालाई तपाईँले कसरी लिनुभएको छ?
यो एउटा निरन्तरता छ। नेपालको राजनीतिक अस्थिरता हुनुमा यो निरन्तरता 7 सालदेखिको हो, 7 सालदेखिको नै हो। जब दिल्ली सम्झौता भयो, त्यो दिल्ली सम्झौताको लामो फड्कोको पछि 12 बुँदे सम्झौता पनि दिल्लीमै भयो। त्यसपछि पछिल्लो चरणमा नेपालमा संविधान निर्माण गर्दाखेरि के कुरा उठ्यो भने पहिला त राजनीतिक व्यवस्थाकै कुरा उठ्यो, किनभने त्यसबेला नयाँ जनवादी व्यवस्थाबाट समाजवाद ल्याउने भन्ने माओवादी र पुँजीवादी समाजवाद भन्ने काङ्ग्रेस हैन, अथवा समाजवाद भन्ने एमाले को त्यो एउटा समीकरण थियो। त्यो संविधान निर्माण गर्दाखेरि ती विषयवस्तुमा उठ्दाखेरि त्यसले अब त्यो पार लाग्ने भएन। अन्तत माओवादी पनि संसदीय संविधानमा सहमत भयो, जुन कुरा 12 बुँदे समझदारीमा नै उसले कमिटमेन्ट गरिसकेको थियो, दिल्लीमा नै कमिटमेन्ट गरिसकेको थियो कि नेपालमा अब लोकतान्त्रिक गणतन्त्रको राज्य व्यवस्थाको संविधान निर्माण गर्नुपर्छ भन्ने कुरा दिल्लीमै कमिटमेन्ट गरेर आएको हुनाले यहाँ त्यसपछि संविधान निर्माण गर्दाखेरि संसदीय व्यवस्थाभित्रकै पेरिफेरीमा छलफल हुने क्रममा विगतमा अस्थिरता भयो। 6-6 महिनामा राजनीतिक दलहरूले सरकार चलाउने ज्यादै विडम्बना भयो। स्थायित्व हुने खालको सरकार कसरी बनाउन सकिन्छ, संविधानमा के कुरा लेख्न सकिन्छ भनेर यी विषयहरूमा छलफल भएको थिए। अब भयो, अहिले एउटै दलको सरकार छ, त्यो पनि दुई तिहाई छ। तर पनि मलाई के लाग्छ भने मेरो अनुभवमा यति कमजोर सरकारको प्रमुख कहिले पनि भएको थिएन। अहिले यति यति कमजोर देखिन्छ यो सरकार। दुई तिहाईको बहुमत छ भन्छ, दुई तिहाईको सरकार छ भन्छ, तर आफैको टुङ्गो छैन। जब जब नेपालमा राजनीतिक एउटा खिचातानी, राजनीतिक एउटा अस्थिरता र एउटा पोलिटिकल क्राइसिसको स्थिति उत्पन्न हुन्छ, तब तब भारतीय हस्तक्षेप खास गरी भइरहने गर्छ। त्यो एउटा लामो निरन्तरता छ, त्यसैको एउटा यो निरन्तरता हो भन्ने मलाई लाग्छ अहिलेको। नत्र कुनै भारत सरकारका कुनै विभागीय प्रमुख नेपालमा आउँदाखेरि यस्तो किसिमको हो हल्ला, यति किसिमको चियो चर्चो यस्तो किसिमको हुनुपर्ने आवश्यक थिएन। स्वाभाविक थियो, एउटा विभागीय प्रमुख नेपालका कुनै सरकार प्रमुखलाई, जो कोहीलाई, पार्टीका नेताहरूलाई, जो कोहीलाई भेट्न सक्छन्, भेटेको अनौठो कुरो हुन्न, सामान्य ढङ्गको त्यसको हुन्छ। तर जुन ढङ्गले अहिले आशंकाहरू पैदा भए, जुन ढङ्गले वस्तुगत कुरा पनि हो त्यो, र जुन ढङ्गले आयो त्यसले के देखाउँछ भने नेपालमा राजनीतिक खिचातानी र यो अस्थिरताको एउटा सङ्केत देखिँदैछ। र त्यो बेला भारतीय शासकहरूले जहिले पनि हस्तक्षेप गरिरहेको एउटा स्थिति छ। नत्र भर्खरै तपाईँको भारत र नेपालको सीमाको सम्बन्धमा यत्र विवादहरू चलिरहेछन्, कालापानी लिपुलेखका कुरा, सम्बन्ध चिसिएको पनि हो। अहिलेको नेपालको सरकार प्रमुख तपाईँको भर्खरै नाकाबन्दी जुन विगतमा हामीले भोग्यौँ, त्यो नाकाबन्दीको बेला पनि उनै ओली सरकारमा थिए। त्यसो भए हुनाले के देखिन्छ भने त्यो चिस्यानको बेला अहिले फेरि भारत सरकारका एकजना विभागको प्रमुख यहाँ जुन आएर भेटे, यसले एउटा अर्थ राख्छ भन्ने कुरा सबै कूटनीतिका क्षेत्रमा, राजनीतिका क्षेत्रमा, अन्तर्राष्ट्रिय राजनीतिका बुझ्नेहरूका सन्दर्भमा क्षेत्रमा यो कुरा चर्चामा आएको छ।
त्यो त ओहो, चर्चामा त आयो होइन, तर यो जुन नेपाल भारत बीचको राजनीतिक त्यसै गरी कूटनीतिक तहमा वार्ता हुन सकेको छैन, जस्तो परराष्ट्र मन्त्रीले संसदमै भन्नुभएको छ कि भारतलाई हामीले पटक पटक भेट्नको लागि समय दिँदाखेरि पनि समय नदिएको भनेर उहाँले सार्वजनिक रूपमै भनिरहँदाखेरि अब अहिलेको समयमा चाहिँ यो गुप्तचर संस्था, भारतको गुप्तचर संस्था रिसर्च एनालाइसिस विङ रहका जो चाहिँ प्रमुख हुनुहुन्थ्यो सामन्त कुमार गोयल, उहाँले हाम्रो प्रधानमन्त्रीसँग गरेको गोप्य भेटवार्तालाई कसरी लिने त?
हेर्नुहोस्, यो धेरै टिका टिप्पणीहरू हिजोदेखि आजसम्म धेरै टिका टिप्पणीहरू बजारमा आइसकेका छन्। धेरै विद्वानहरूले धेरै कूटनीतिका क्षेत्रमा धेरैले आफ्ना आफ्ना विषयमा टिका टिप्पणी दिएका छन्।
ओहो
मैले अघि पनि यही विषयलाई राखेँ कि वास्तवमा र नेपालको पछिल्लो चरणमा अलि र एउटा ढङ्गले देखाएको थियो, तर सुरुदेखि नेपालमा जब राजनीतिक अस्थिरता हुँदै गयो नि, खास गरी जनयुद्धको क्रममा रको एउटा पहुँच जसरी माओवादीमा पनि उसको सुड पसाएको देखियो नि, पछि देखियो नि माओवादीको मूल नेतृत्वसम्ममा उसको पहुँच रहेछ भन्ने कुरा पछि खुल्दै आयो।
ओहो ओहो ओहो
र पछिल्ला दिनमा जब माओवादी पार्टी विभाजन भयो, पार्टी विभाजन हुँदाखेरि माओवादीको मूल नेतृत्वलाई पनि रले अँगालेको रहेछ, रले चाहिँ त्यसलाई आफ्नो हातमा पारेको रहेछ, जसको कारणले माओवादीको मूल नेतृत्वले पार्टी फुटाएर हुँदै हुँदै योजनामा नै एमाले भित्र विलय भएको जुन अहिलेको स्थिति देखियो, त्यसले के पुष्टि गर्यो भने र एकदमै एकदमै ठुलो भूमिका छ।
भनेपछि यो भित्र रको भूमिका छ।
रले माओवादी जुन क्रान्तिकारी धार थियो, जुन माओवादीको एउटा थियो, त्यसलाई माओवादीभित्र माओवादीका नेतृत्वले पचाउन सकेन र भारतीय रलाई खुसी पार्नको लागि नै उसले अनि पार्टी फुटायो। फुटाएर के गर्यो भने संसदवादी धारमा गयो। अनि युद्धका क्रममा जनयुद्धका बेला जुन जनमुक्ति सेना थिए त्यसलाई लाजमर्दो ढङ्गले शाही सेनामा विलय गरायो। आफ्ना जनसत्ताहरू थिए त्यसलाई लाजमर्दो ढङ्गले शान्ति प्रक्रियामा मिसाएको जस्तो स्थिति बनायो। अर्थात् माओवादी जनयुद्धलाई अहिलेको, खास गरी अहिलेको एमाले जुन नेकपा भएको छ, एमाले यो जनयुद्ध नभइकन यो आपराधिक परिघटना हो भन्ने किसिमको जुन विश्लेषण गरिरहेको थियो, बिस्तारै बिस्तारै अबका दिनमा त्यो पुष्टि हुने खालको रको भूमिका र त्यसमा चाहिने त्यस बेलाका माओवादीका नेता अहिले चाहिने चलेको देखिँदाखेरि के देखिन्छ भने रको भूमिका ठुलो छ। यहाँ जति पनि परिवर्तनका स्वरहरू उठ्ने गर्छन्, सङ्घर्षका स्वरहरू उठ्ने गर्छन्, विद्रोहका स्वरहरू उठ्ने गर्छन्, तत्तत् बेला भारतीय शासकहरू र मार्फत अथवा आफ्ना एजेन्टहरू मार्फत यसरी चाहिँ नै हस्तक्षेप गर्न आइपुग्छ। त्यो नदेखिने ढङ्गले, त्यो विभिन्न कुनै पनि ढङ्गले आइपुगेको दृष्टान्त हामी कहाँ छ।
होइन, जस्तो अब विभिन्न खालको कूटनीतिक नियोगहरू, कूटनीतिक शैलीहरू अपनाएर वार्ता लगायतका भेटघाटहरू भइरहेको हुन्छन् होइन, जस्तो परराष्ट्र मन्त्रालयले नै बेखबर बनाएर चाहिँ भेटघाट हुन्छ भने यो हिसाबले यदि नेपालमा यस्तै गरी चाहिँ भेटघाटको क्रम, त्यसै गरी चाहिँ अब के निर्णय भयो, के कुरा भयो भन्ने कुरासम्म कसैलाई थाहा नहुनुलाई चाहिँ के भन्ने त?
यो विडम्बना हो। अघि जस्तो तपाईँको भेटघाट गर्ने कुरा ठुलो कुरो होइन, तर अहिलेको सिचुएसन जुन हो नि, अहिलेको नेपालको सन्दर्भ जुन हो नि, सन्दर्भमा जुन खालले चाहिने भारतीय रका प्रमुख नेपालको प्रधानमन्त्रीलाई गोप्य ढङ्गले भेटेर गए, त्यो वास्तवमा राम्रो कुरा होइन, त्यो राम्रो सङ्केत होइन।
होइन, तर भेट ओहो
नेपालको सन्दर्भमा त्यो राम्रो सङ्केत होइन। त्यसले एउटा कुरा उजागर के गरिरहेछ भने नाकाबन्दी गर्ने अहिलेका प्रधानमन्त्री उनी वास्तवमा उनी पनि भारतको सत्ताहरूको एउटा न एउटा गुटबाट परिचालित हुन् भन्ने कुरा यसले पनि पुष्टि गर्छ। किनभने विगतदेखि नै उनलाई एउटा के थियो भने नाकाबन्दीमा अडान लिएको हुनाले राष्ट्रवादी नेता, यहाँ त के भन्छ भने भारतलाई विरोध गर्न बित्तिकै राष्ट्रवादी भन्ने चलन छ, त्यो पनि एउटा खालको परिभाषा व्याख्या होला, तर खैर जे होस् त्यो पनि एउटा हो। ल नाकाबन्दीमा अडान लिए त्यसकारण यी चाहिने राष्ट्रवादी वा वा भन्ने किसिमको कुरो आएको थियो नि। पछिल्लो चरणमा आउँदाखेरि त्यो कुरो देखि, त्यो कुरो त प्रचण्डको पछिल्लो चरणको अभिव्यक्तिले पनि त्यो कुरा देखायो। उहाँले पनि के भन्नु भने मलाई मात्रै भारतीय भन्थे नि, अब हेरौँ न के रहेछ, त्यो पुष्टि हुँदैछ भन्ने खालको अभिव्यक्ति पनि बाहिर आयो भन्ने कुरा मिडियाबाट आइराखेको हो।
ओहो ओहो
त्यसले गर्दाखेरि भारतीय शासकहरूले कुनै न कुनै मार्फत त्यहाँ पनि गुटहरू छन् नि, भारतीय शासकहरूमा पनि खर्लब एउटा राष्ट्रियताको सवालमा उनीहरू एक छन्, तर विभिन्न गुट मार्फत त्यही कुरालाई चाहिँ नै यहाँ पसाउँछन्। त्यसले गर्दाखेरि अहिलेको सत्ताधारी पार्टी जुन छ त्यो पार्टीमा पनि गुट उपगुट छन्।
यहाँका हरेक गुट उपगुटलाई त्यहाँको हरेक गुट उपगुटले आफ्नो राष्ट्रको इन्ट्रेस्टमा प्रयोग गर्छ।
प्रयोग गरेर। अब यही बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीले अब अहिलेको कुरा गर्ने हो भनेदेखि केही समय अगाडि राष्ट्रियताकै मुद्दा उठाएर उहाँ चर्चामा आउनुभएको थियो होइन। र राष्ट्रियताकै मुद्दा उठाएर चर्चामा आउँदाखेरि अहिलेको यो समयमा चाहिँ रका प्रमुखसँगको गुप्तचर शैलीकै भेटघाटले पनि प्रश्न, विभिन्न खालको प्रश्नहरू उब्जाएको छ, यो ठिक होइन यहाँले भनि नै सक्नुभएको छ। अब यो खालको चाहिँ प्रवृत्ति भइरहँदाखेरि फेरि जस्तो सम्बन्धमा खलल नआओस्, अब एकदमै राम्रोसँग चाहिँ नेपाल भारतको मैत्री सम्बन्ध अगाडि बढाउनको लागि चाहिँ कुरा भयो भनेर उहाँहरूको वक्तव्य जारी भएको थियो प्रधानमन्त्री कार्यालयबाट, प्रधानमन्त्रीको चाहिँ विशेष स्रोतबाट होइन। अब यो एकदमै यस्तो खालको सम्बन्ध यस्तो खालको भेटघाटबाट चाहिँ सुध्रन्छ, मैत्रीपूर्ण हुन्छ?
त्यसको पनि एउटा सिस्टम हुन्छ, कूटनीतिक एउटा पद्धति छ, कूटनीतिक माध्यम हुन्छ त्यसको। भारतीय रको प्रमुख आएर नेपालको हेड अफ the state अथवा राज्य सरकार, head of the government, head of the government, सरकारको प्रमुखलाई भेटेर यो कुरा हुने होइन।
कार्यकारी प्रमुख
त्यसको प्रक्रिया फरक छ। फेरि हाम्रा कूटनीतिक सम्बन्धहरू छन्, कूटनीतिक निकायहरू छन्, त्यसपछि मन्त्रालयहरू छन्। त्यहाँको रको मुख्य आएपछि हाम्रो पनि त रको स्थानको हाम्रो पनि त छ नि, हाम्रो देशमा पनि छ नि।
छ, त्यही त
हालाकि त्यसलाई अहिले प्रधानमन्त्रीले आफ्नो अन्तर्गत एउटा इकाइको रूपमा राखेको अवस्था छ। नेपालको गुप्तचर संस्थालाई प्रधानमन्त्री कार्यालय मार्फत राखेको अवस्था छ। त्यसले गर्दाखेरि त्यसको प्रमुख प्रधानमन्त्री भावनाले प्रधानमन्त्रीले भेट्न मिल्छ भन्ने त हो। तर यदि प्रधानमन्त्रीले त्यो भेट्ने भए त्यहाँ इन्डियामा पनि, भारतमा पनि त त्यसको मिनिस्टर अर्को कोही होला, अथवा प्राइम मिनिस्टरले हेर्छन् होला, अथवा त्यसको चाहिँ रक्षाले हेर्छ होला, गृहले हेर्छ होला, कुनैले हेर्छ होला नि, हो त्यो प्रोटोकल होला।
प्रोटोकल होला त्यहाँनिर केही होइन।
त्यसकारण यो चाहिँ तर्कसँग छैन। यो चाहिँ के देखिन्छ भने अब के हुन लाग्यो भन्ने कुरा आम नेपाली जनतालाई एउटा कौतूहलताको विषय हुने भयो। हरेक कुराहरू ट्रान्सप्यारेन्ट हुनुपर्छ। वास्तवमा नेपाली जनतालाई यसरी ढाँट्न पाइँदैन। त्यो पनि कस्तो अवस्थामा ढाँटिएको छ भने भारतले नेपालको भूमिलाई अतिक्रमण गर्यो, थुप्रै तल दक्षिणतिरका सिमानामा थुप्रै ठाउँमा विवाद छन्, सिमानाहरू सारिदिइराखेको छ।
हो,
त्यसमा पनि पछिल्लो चरणमा त कालापानी, लिम्पियाधुरा र लिपुलेकमा जुन ढङ्गले भारतले हस्तक्षेप गर्यो र त्यसमा चाहिँ नि नेपालले नक्सा पास, हत्तपत्त नक्सा पास गरेर ल यो राष्ट्रियता भनेर एउटा हल्ला यहाँ फिजाइयो। अब नक्सामा त नक्सा त बनाइयो, तर भूमि त के त भनेदेखि भारतकै हातमा छ, भारतकै कब्जामा छ।
भारतकै हातमा छ।
त्यसले गर्दाखेरि यो त आशंका प्रत्येक नेपाली जनतालाई छ नि। आफ्नो भूभाग गुमेको नेपाली जनतालाई पीडा छ, आफ्नो भूभागलाई रक्षा गर्न नसकेको यहाँको सरकार, यहाँको सत्ताप्रति आक्रोश पनि छ र यहाँको भूभागलाई जबरजस्ती अन्तर्राष्ट्रिय मान्यतालाई तोडेर, कूटनीतिलाई तोडेर, अन्तर्राष्ट्रिय कानुनलाई तोडेर जसरी भारतले दादागिरीका साथ त्यो भूमिलाई चाहिने कब्जामा लियो र आफ्नो हो भनेर बाटो निर्माण गरेर जुन खालले अहिले आउने सेनाले नै जुन खालले त्यस बेला वक्तव्य दिए, त्यसप्रति पनि नेपाली जनता आक्रोश छन्, नेपाली जनता एकदमै आक्रोश छन्। यो अवस्थामा भारतीय रको प्रमुखलाई प्रधानमन्त्रीले त्यो पनि गोप्य तरिकाले भेट्ने कुरा रहस्यमय भयो र नेपाली राजनीतिमा यसले ठुलो एउटा चर्चा पायो र नेपाली जनताहरूले यसबारेमा आशंकाहरू पैदा गरेका।
अब यसको सङ्केत के हो, तपाईँलाई के लाग्छ? जस्तो चर्चा त पाइ नै रहेको छ, यसको सङ्केत के हुन सक्छ, के हुन्छ अब?
यसको सङ्केत एउटा दुईटा कुरा छ। एउटा कुरा अहिलेको सत्ताधारी पार्टी नेपाल कम्युनिस्ट पार्टी भन्ने नामको पार्टी छ, त्यसको नाम नेपाल कम्युनिस्ट पार्टी हो, तर त्यसको काम नेपाल कम्युनिस्ट पार्टी होइन। त्यसको काम भनेको पुँजीवादी अहिले नव उदारवादलाई चाहिने संस्थागत गर्ने, पुँजीवादी र दलालहरूले राज्य सञ्चालन गर्ने व्यवस्थालाई बलियो बनाउने त्यसको काम हो। त्यहाँभित्र अहिले ठुलो किचलो भयो। त्यसले गर्दाखेरि एउटा के पनि आकलन हुनसक्छ भने अब के हुने, पार्टी फुट्ने, फुटेर यसलाई कमजोर बनाएर त्यसको विकल्पमा नेपाली काङ्ग्रेस वा कुन हुने, अथवा यहाँभित्र पार्टी फुट्न नदिने र मिलाइदिने, यिनीहरूको चोचोमोचो मिलाएर होइन, पहिला जुन केपी ओली र प्रचण्डको बिचमा जुन खालको सम्झौता भयो त्यो सम्झौताको कार्यान्वयन गर्ने, वा त्यो त हल भइसक्यो, अब निरन्तर 2 वर्ष बाँकी पनि केपीले नै चलाउने, प्रचण्ड यसरी नै बस्ने जुन खालको स्थिति छ हो, त्यो कुरालाई पनि मिलाउन आएका हुन् कि भने जस्तो आशंका एउटा होइन, त्यो पनि मिलाइदिने।
शङ्का, आशंका।
त्यसका अलावा अरू चाहिँ के भनेदेखि यो विभिन्न किसिमका त हुने भयो नि त्यसमा।
ओहो,
त्यसले गर्दाखेरि यो नेपाली जनताको भलोमा चाहिँ यो पटक्क छैन। त्यसो भएर पनि आक्रोशित भए हुन् नेपाली जनता। नेपाली जनताको हितमा, नेपाली जनताको भलोमा हुन्छ भने यसरी लुकाउनु पर्ने कुरा थिएन। नेपाली जनताका अगाडि के भनेदेखि खुल्ला हुन्थ्यो। त्यसरी गोप्य ढङ्गले रको प्रमुखलाई गोप्य ढङ्गले प्रधानमन्त्रीले भेट्न मिल्ने होइन, त्यसरी भेट्न मिल्दैन। भेट्न मिल्छ, अहिलेको सन्दर्भमा, अहिलेको स्थितिमा जुन खालका आशंकाहरू पैदा भएका छन्, जुन खालको सरकार हाँक्ने पार्टीभित्रैका अन्तर्विरोधहरू छन्, जुन खालको स्थितिले अहिले अगाडि बढिराखेको छ राज्य र भारतीय सीमा विवादका सम्बन्धमा जुन खालको चर्चा परेको छ, यो स्थितिमा रको प्रमुखले भेटेको कुरा अर्थपूर्ण छ। त्यसले गर्दाखेरि नेपाली जनताले यसको बारेमा खोज्ने, यसको बारेमा यसको के हो त यो, यसको विवरण माग्ने त्यो चाहना राखिराखेका छन्। वास्तवमा यसरी गोप्य राख्नु हुँदैन भन्ने।
अब यो सँगै छ नि अरू देशका पनि गुप्तचरहरू अधिकारीहरू नेपालमा बेला बेलामा आइरहेका हुन्छन्, खासै त्यस्तो चर्चा हुँदैन, थाहा पनि हुँदैन होला कतिपय समयमा त। तर यो जुन चियो चर्चो र चासो भनेको चाहिँ जब भारतबाट कोही आउँदाखेरि हुन्छ त्यति बेला चाहिँ एकदमै हल्लीखल्ली सबैभन्दा बढी हुन्छ, अघि पनि कुरा त भयो होइन। यो के कारणले गर्दाखेरि भारतको चाहिँ बढी चर्चा हुने होला यहाँ नेपालमा?
यो के हो भने अगुल्टोदेखि तर्सेको कुकुर बिजुलीदेखि पनि तर्सिन्छ भने जस्तै 7 सालमा त्यत्रो लडाइँ भयो नेपालमा राणाहरू र नेपाली जनताका बिचमा।
बिजुली देख्दा।
आखिर उनै राणालाई प्रधानमन्त्री बनाएर पठाइदियो नि भारतले, दिल्लीले त्यही पठाइदियो, सम्झौता गरिदियो होइन, खिस्स भयो नि।
ओहो।
नेपाली जनताले त्यो बेला त संविधान सभा मार्फत नयाँ संविधान चाहेका हुन्, नेपालमा त लोकतन्त्र अब आउनुपर्छ भन्ने कुरो त 7 सालमै कुरो उठेको थियो नि।
ओहो।
तर भारतले नेपाललाई राजा, नेपालमा राजा राखिदिएर सम्झौता गराएर त्यही राणालाई प्रधानमन्त्री बनाइदिएर काङ्ग्रेसको लाई चाहिँ एउटा मन्त्रीसम्म दिएर, एक दुईवटा मन्त्री दिएर त्यसरी थामथुम पारेर पठाइदियो।
ओहो।
त्यस बेला एउटा भयो। त्यसपछि पटक पटक नेपालमा जति पनि आन्दोलनहरू हुन्छन् त्यस त्यस बेला भारतका शासकहरू आउने, यहाँका त्यो आन्दोलनकारीहरूलाई चाहिँ हातमा लिने अथवा कुनै न कुनै ढङ्गले फुट पारिदिने, यहाँका सत्ताहरूलाई चाहिँ हातमा लिने, कुनै न कुनै ढङ्गले नेपाली नेपाली बिचमा अन्तर्विरोध पारिदिने र त्यसपछि आफ्नो इन्ट्रेस्ट गर्ने जुन खालको निरन्तरता छ नि, त्यही कारण अहिले चाहिँ नेपाली जनता झस्किएको कारण त्यो हो। किन झस्किए भने हो नि, तपाईँले भन्नुभयो नि, सबै अरू देशका मुलुकका मान्छेहरू पनि आउँछन्, भारतीय रको कुनै पनि भन्नुहोस् न एउटा चिफ, एउटा विभागको चिफ अथवा सेना प्रमुख आउँदैमा के फरक पर्ने हो र?
ओहो।
आउँछ, त्यसमा पनि होइन नेपाल एउटा कुटनीति हुन्छ, आउँछ, मर्यादा हुन्छ, आफ्नै खालको पोर्टफोलियो हुन्छ, त्यसको प्रोटोकल हुन्छ होइन, त्यसरी आत्तिनुपर्ने थिएन। तर भारतीय शासकहरूको रवैया, तिनका आनीबानी, तिनका चरित्र र नेपाली शासकहरूका लम्पसार पर्ने प्रवृत्ति, नेपाली जुनसुकै अहिलेसम्म आएका शासकहरू लम्पसार, भारतीय शासकहरूका अगाडि आफूलाई लम्पसार बनाउने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्ति भारतको चाहिने के भनेदेखि अरूलाई लम्पसार बनाउने जुन साम्राज्यवादी प्रवृत्ति अथवा विस्तारवादी प्रवृत्ति, खास गरी पछिल्लो चरणमा साम्राज्यवादी प्रवृत्ति जुन भारतको छ, त्यो साम्राज्यवाद प्रवृत्ति भनेको इमान्दार हुँदैन, साम्राज्यवादीहरू कहिले पनि इमान्दार हुँदैनन्। त्यसले गर्दाखेरि नेपाली जनता झस्केका हुन्, वास्तवमा झस्किनु सही पनि छ।
अब झन्डै 2/3 सरकार, स्थायी सरकार यति बेला नेकपाको सरकार छ नेपालमा होइन, र यही बीचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैभन्दा बढी आलोचना खेप्नु परिरहेको छ, एकल निर्णय, हरेक कुरामा एकल निर्णय भइरहेको छ भनेर। जस्तो आफ्नै पार्टीभित्र विचलन, त्यसै गरी स्थायी सरकारभित्रको विचलनदेखि लिएर अनेक विचलनहरूलाई सुन्दाखेरि हेर्दाखेरि आम नेपालीहरू यति बेला एकदमै निराश त बनि नै रहेका छन्। यही बीचमा जस्तो प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्दाखेरि पनि, जस्तो अहिले यो रको प्रमुखसँगको भेटघाटको कुरा आउँदाखेरि केही दिन अगाडि मात्रै रक्षा मन्त्रालय आफ्नै हातमा लिनुभयो, यो पनि एउटा यो प्रधानमन्त्रीले चाहिँ के गर्न लागेको कस्तो खालको सङ्केत हो? अहिले रको प्रमुखसँग एकल रूपमा चाहिँ गोप्य रूपमा भेटघाट गर्नुहुन्छ, अब यो भित्र चाहिँ के छ रहस्य भनेर पनि आम नेपालीहरूलाई जान्नको लागि चाहना छ। तपाईँले के बुझ्नु भएको छ यहाँबाट चाहिँ?
होइन, अब यसले के देखिन्छ, अब एकातिर अचम्मको कुरो त के भयो हो, अचम्मको कुरो त के भयो भने वास्तवमा एमाले र माओवादीको प्रचण्ड भनौँ न, प्रचण्ड एमालेको एउटा धार, माओवादीको मिल्न सक्ने स्थिति नै थिएन।
सेना आफ्नो हातमा लियो प्रधानमन्त्रीले भनेर चर्चा भयो नि त। ओहो हो।
सबभन्दा माओवादीको नेतृत्वले त्यसभन्दा कसैलाई गाली गर्नु छ अथवा यो देशको शत्रु भन्नु छ भने एमालेलाई भन्थ्यो, किनभने यो संशोधनवादी हो होइन, यसले देशलाई चाहिँ अगाडि बढाउँदैन भनेर भन्थ्यो भने एमाले पनि यो आपराधिक जत्थाको हो थियो।
अब टाउको मूल्य नै तोक्ने एउटा हुन्छ नि।
तर पनि दुईटा पार्टीहरू मिले, किन मिले भने त्यस बेलाको सिन हेरेर अब चुनावबाट हामी आउनुपर्छ भनेर। तर सायद दुइटैका आफ्ना आफ्ना भित्र गोप्य योजना होलान्।
ओहो।
एउटा हाम्रो नेपाली समाजमा एउटा लोककथा छ, तरवार बेच्ने र घिउ बेच्नेहरू हुन्छन् नि, दुइटैले बदमासी गर्ने, काठको तरवार दिने अथवा चाहिँ घिउमा अनेक नराम्रो चिज मिसाइदिने। त्यस्तै किसिमको तरवार र घिउ बेच्नेहरूको सम्बन्ध जस्तो गठबन्धन बन्यो। र त्यो गठबन्धन वास्तवमा प्राकृतिक गठबन्धन थिएन, त्यो विचारमा गठबन्धन थिएन। त्यो वास्तवमा नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम राखेका छन्, कम्युनिस्ट सिद्धान्तप्रति, मार्क्सवादप्रति, लेनिनवादप्रति वा त माओवादप्रति आस्था रहेर विचारमा एउटा देशको इन्ट्रेस्टमा, देशभक्तिमा, जनताको प्रति वफादार हुने कुरामा त्यो गठबन्धन थिएन। त्यो गठबन्धन कुर्सी हत्याउने कुरा थियो। त्यो गठबन्धन हामी दुवैजना गयौँ भने निर्वाचन जित्छौँ भन्ने गठबन्धन थियो। त्यो गठबन्धन सही छैन भन्ने कुरा दुवै नेतालाई थाहा थियो। दुवै नेता मैदानमा उत्रिँदाखेरि पछिल्लो चरणमा ओलीजी हाबी भएको देखियो। ती तिगडमहरूमा हाबी हुँदाहुँदै यस्तो स्थितिमा पुगिदियो, पार्टीमा ओलीजी अल्पमतमा र पार्टीले भन्छ तिमीलाई चाहिँ हामी निकालिदियौँ, किनभने पार्टीले त प्रधानमन्त्रीलाई अहिले त्यहाँबाट संविधान अरे त्यो अहिलेको संसदबाट पनि रिकल गर्न सक्छ, प्रधानमन्त्रीबाट पनि त रिकल गर्न सक्छ नि, संविधानमा त्यो व्यवस्था छ।
हो
बहुमत हुँदाहुँदै ल उसो भए गर नि त भनेर केपी ओलीले भन्दा बित्तिकै के भयो भने पार्टी त हच्कियो नि।
ओहो,
अब यहाँ डर के भइरहेछ भने स्थिति के भएर अब सायद प्रधानमन्त्रीले के त सङ्कटकाल लाउने यो योजना हो कि एउटा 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 यतातिर पनि जान सक्ने स्थिति भयो नि त एउटा सिनारीले।
अहिलेको सिनारीले यो देखाउँछ।
किनभने उहाँले अध्यादेश मार्फत राजनीतिक दल चाहिने निर्माण गर्न पाउने, फुटाउन पाउने भन्ने जुन कानुन थियो नि त्यसलाई संशोधन गरेर सहज ढङ्गको आफूलाई अनुकूलता हुने खालको अध्यादेश ल्याएर यो हामीलाई त होइन अरू दलहरूलाई टार्गेट गरेर ल्याएको यो अध्यादेश थियो भनेर उहाँले स्पष्टीकरण दिनुभयो। त्यसमा पनि केही न केही थियो, त्यो कुरा पनि सही कुरा आउन सकेन नि, बाहिर आएन, जनताले थाहा पाएनन्।
ओहो, आएन।
अब एकातिर के देखिन्छ भनेपछि अप्राकृतिक गठबन्धनबाट यहाँसम्म आयो, अब अगाडि बढ्न सक्ने स्थिति देखिएन।
ओहो
हिजो अस्ति मात्रै मधेसमा त्यो खालको पार्टी पार्टीभित्र लडाइँ भएको आयो, कर्णालीमा त्यस्तो किसिमको छ, यहाँ त्यस्तो किसिमको छ।
ओहो,
भनेपछि दुनियाँमा कहीँ नहुने पार्टीको अध्यक्ष पनि दुईवटा हुन्छ र प्रधानमन्त्री दुईवटा बनाउने, राष्ट्रपति दुईवटा बनाउने, पार्टीको अध्यक्ष दुईवटा बनाउने, त्यो त संविधानले पनि नमिल्ने कुरा हो त्यो। तर बनाए। संविधानले डेमोक्रेटिक नर्म्सको पार्टीको विधान हुनुपर्छ भन्छ, त्यो कसरी डेमोक्रेटिक नर्म्सको हुन्छ? दुईवटा चिफ हुन्छ कहीँ? दुईवटा चिफ त हुँदैन, तर पनि त्यो बनाए। भनेपछि अहिले के देखिन्छ भने यी आशंकाहरू देखिन्छन्। अब कतै नयाँ ढङ्गको सोच छ कि, त्यो नयाँ ढङ्गको सोच देखा बन्दाखेरि त फेरि भारतको त केही न केही ढङ्गले अलिकति आशीर्वाद नहुँदा त्यो टिक्दैन, फेरि गाह्रो हुन्छ नि, विगतमा त देखिया छन् होइन।
ओहो,
त्यसले गर्दाखेरि आफ्नो जुन पहुँच थियो नि, भारतीय शासकहरू कुन गुटप्रति उनको पहुँच थियो त्यो त फेरि सल्लो लाउने भयो। अब नेपालमा यो खालको स्थिति आइसक्यो, अब केही न केही हुनसक्छ भन्ने कुरा त हुनसक्ने भयो नि। त्यसले गर्दाखेरि सायद त्यो खालको अलि योजना पनि अहिलेका प्रधानमन्त्रीले बनाएका हुनसक्छन्। अब एकातिर पार्टीमा बहुमत छ भन्ने, अर्कोतिर पार्टीमा बहुमत छ र अहिलेका प्रधानमन्त्री अल्पमतमा छन् भनेर भन्ने, अर्कोतिर प्रधानमन्त्रीले चाहिने आफ्नो किसिमले मनलाई गर्ने, भारतीय ती चाहिने शासकका प्रतिनिधिहरू आउँछन्, गोप्य ढङ्गले भेटघाट हुन्छ होइन, आफ्नै तरिकाले काम गरिरहेछन्, तर पार्टीले केही भन्न सक्दैन। भनेपछि यो एउटा एक्सट्रिमतिर जाँदैछ। यो राष्ट्रको लागि, देशको लागि दुइटै पक्ष छ। नेगेटिभबाट पोजिटिभ जान सक्ने सम्भावना छ, यो नेगेटिभ भयो, राष्ट्रको लागि राम्रो सङ्केत होइन भन्ने छ नि।
ओहो,
अर्को सङ्केत पनि छ, यो गलत त हुँदै हो, यसको अन्त जरुरी छ। यो अहिलेको जुन राज्य व्यवस्था हो, यो संसदीय दलालहरूले चलाउने संसदीय पद्धति हो नि, यो पद्धतिको अन्त त अवश्यम्भावी छ, यो हुनैपर्छ। बरु यिनीहरूका यस्ता काम कारबाहीले छिटो अन्त होस् भन्ने हो, छिटो अन्त होस्, जसले गर्दाखेरि जनताले विद्रोहका ढोका त खुल्ने भयो नि, त्यसले यिनकै काम कारबाहीले। किनभने राजा सिद्धेको त राजाको आनी बानीले थियो नि, राजाको काम कारबाहीले थियो नि।
ओहो,
जुन ढङ्गले राजा ज्ञानेन्द्र एकदमै निरङ्कुश बनेर आए नि, त्यसपछि त उनका त अब उँधो लाग्ने दिनहरू भए, त्यो गिन्तीमा गए। अहिलेका शासकहरू जो संसदीय व्यवस्था भन्छन्, जसलाई दलालहरूले सञ्चालन गरिरहेछन्, तिनका पनि त दिनगन्ती सुरु भए जस्तो लाग्छ मलाई।
अहिलेको समयमा
यो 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 स्थितिले बिस्तारै अब यो हुन्छ, यो सिस्टम टिक्दैन यो, किनभने बहुमत छ, दुई तिहाईको छ, पार्टी एउटा छ होइन, प्रशस्त जे पनि संविधान संशोधन गर्न सक्ने ताकत छ अहिलेको सरकारमा, कानुन बनाउनु त छोड्नुहोस् कुरो।
सरकारसँग। ओहो,
भनेपछि यो स्थिति छ भने के चाहने? अहिले विडम्बना हेर्नुहोस् त, एउटा यत्रो कोरोना महामारीको स्थिति छ, नेपाली जनताहरूले उपचार पाइरहेको स्थिति छैन।
तर प्रधानमन्त्रीले गोप्य रूपमा रका प्रमुखलाई भेट्नु नै भयो होइन, उहाँले भेटे भनेर त खुलेआम पुष्टि नै भयो। तर अन्य शीर्ष दलका नेताहरूले पनि रका प्रमुखलाई भेटेको कुरालाई चाहिँ गोप्य राख्न चाहेका थिए, तर फेरि भेटियो भनेर पुष्टि भयो। यो चाहिँ खास के थियो, किन थियो?
यो चाहिँ यो हो गाई जात्रा भने यसलाई भन्छन् क्या, किन डराउनु? कोही भेट्या भए भेट्नु पनि किन डराउनु, नभेट्या भए नभेट पनि किन भनिराख्नु, मैले त भेटिनँ किन भनिराख्नु होइन, चोरको खुट्टा काट भन्दाखेरि होइन खुट्टा तान्ने एउटा उखान गर्छन्, त्यस्तै गरेर यदि होइन भने होइन के किन वक्तव्य दिइराख्नु पर्यो, हो भने पनि के डराउनु पर्ने कुरा भयो र भनेपछि यो पनि अर्थपूर्ण छ, यो पनि अर्थपूर्ण छ।
यति झुट कि ओहो ओहो
अर्थपूर्ण के मानेमा छ भने जति पनि नेपालका शासनमा अहिले चाहिने छन् नि विभिन्न भागभन्डामा, चाहे प्रतिपक्षमा होस्, चाहे सरकारमा बसेका र गुट उपगुट हुन् होइन, पार्टीको को होला अब त्यो सत्ता पक्षको गुटको होस्, अर्को पक्षको गुटको होस्, सबै भारतीय शासकहरूका गुटबाट परिचालित छन् यिनीहरू।
अह
त्यसमा एकदम निसङ्कोच तिनीहरू परिचालित छन्। त्यसको एउटा उदाहरण हो यो, त्यसको एउटा प्रष्ट दृश्य चाहिँ नै अहिले वास्तवमा देखियो। त्यसले गर्दाखेरि के देखिन्छ भनेपछि नेपालका शासकहरू यतिखेर अब फेरि एउटा शासकहरू फेरि एउटा अप्ठ्यारो स्थितिमा परेका छन्। शासकहरू त यिनीहरू होइनन्, यिनीहरू त पात्र मात्रै हुन्, यिनलाई सञ्चालन गर्ने त दलालहरू नै हुन्।
दलाल
वास्तवमा ठुल्ठुला जो वित्तीय दलालहरू छन् नि, तिनै दलालहरूले नै यिनलाई चलाउँछन्।
अह
कुनै ठेकेदारको नाउँबाट चल्छन्, कुनै कुनै न कुनै ढङ्गले चल्छन्। हेर्नुहोस् न, तपाईँको संविधानमा के भनियो भने विगत जनयुद्ध र जनआन्दोलनले उठाएको कुरा त संविधानको मूल मर्म पछिल्लो चरणमा आएको त के हो भनेपछि कि इन्क्लुसिभ हो है, समानुपातिक र समावेशी नै यो संविधानको यो व्यवस्थाको मूल चरित्र हो भने।
ओहो
अनि समावेशी के भनियो? महिला राष्ट्रपति भए, महिला प्रधान न्यायाधीश भए, महिला तपाईँको के भयो उसमा लेजिस्लेचरमा होइन विधायिका पनि महिला सभामुख पनि भए, भयो के त?
अह
प्रतिनिधित्व कसले गर्यो त? प्रतिनिधित्व कसले गरिरहेछ? हिजो राजा र रानीको ठाउँमा अहिलेको राष्ट्रपति छन्, के फरक पर्यो? त्यही सम्मान छ, त्यही तौर तरिका छ, तिनै गलैँचाको कुरा छ, तिनै फेसनको तरिका छ, के छ अरू? के फरक छ?
ओहो
एउटा पार्टीको मान्छे जान बित्तिकै राष्ट्रपतिले ल आउनुहोस् त राष्ट्रपतिजी बाहिरै, मलाई अलि हतार छ, यहाँ आएर सही गरिदिनुहोस् भनेर दस्तावेजमा त्यो बाहिर आएर सही गरिदिन्छन् राष्ट्रपतिले, होइन? अर्को मन नपरेको पार्टीको भयो भने महिनौ दिन राखिदिन्छन्। त्यस्तो पनि हुन्छ राष्ट्रपतिको भूमिका।
अब यहाँले त्यही त
त्यसकारण के भनेदेखि अहिलेको हेर्नुहोस्, यो वास्तवमा यो संसदीय व्यवस्थाका टिक्ने दिन अलि लामै टिक्छ कि जस्तो लागेको थियो नेपाली जनतालाई, अलि लामै पट्यार लाग्ने भयो। यो संसदीय फाप्ने त फाप्दैन, यहाँ हुँदै हुँदैन, हुनै सक्दैन, दलालहरू चलाउने हो भनेपछि अलिक छिटै जाने भयो जस्तो देखियो। त्यो चाहिँ मलाई लाग्छ।
यो सरकार छिटै जाने भयो।
सरकार होइन, व्यवस्थाकै कुरा छ यता।
व्यवस्थाको कुरा, अब व्यवस्थाको कुरा
सरकारको त के कुरा भयो, सरकारको त गइहाल्छ, 2 वर्षमा जाला, त्यो अर्को प्रधानमन्त्री एबिसी होला, त्यो त कुन ठुलो कुरो हो र?
अब व्यवस्थाकै कुरा गर्दाखेरि यहाँले दिनगन्ती सुरु भइसक्यो। जसरी चाहिँ शासन गरिरहेको अवस्थामा राजतन्त्रको अन्त्य भयो, अब अहिलेको यो व्यवस्था र यो शासनको पनि अन्त्य हुन सक्छ भनेर यहाँले भनिरहँदाखेरि हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्रले एउटा शुभकामना दिनुभएको थियो, जहाँ चाहिँ उहाँले आम नागरिकको कुरालाई पनि जोड्नु भएको थियो। आम नागरिकहरूले यति बेला चाहिँ अभिभावकत्व पाएका छैनन् भनेर उहाँले भन्नुभएको थियो। के अब राजतन्त्र फर्कन्छ तपाईँलाई यस्तो लाग्छ?
हेर्नुहोस्, यो असम्भव कुरा हो। राजतन्त्र पछाडि जाँदैनन्, अब अगाडि जाने हो, अगाडि जाने हो। नेपालमा त क्रान्ति सम्पन्न पो गर्ने हो त, कहाँ पछाडि गइरहने? राजतन्त्रभन्दा त यो अगाडि थियो नि त, यो अगाडि हो भन्ने हो नि त, पुँजीवादी व्यवस्था हो नि त यो त।
हो हो हो
राजतन्त्र भनेको त निरङ्कुश जानिया शासन हो नि त, त्योभन्दा त यही अगाडि देखियो। अब फेरि यो पछाडि जाँदैन, यो त जाने अगाडि नै हो, होइन, अगाडि हो। तर अब विगतमा राजाले त्यो भन्नु स्वाभाविक हो, किनभने जनयुद्ध गरे, जनयुद्धको नेतृत्वले जनयुद्ध गरे नि, जनयुद्ध सम्झौतामा टुङ्ग्याए, सम्झौतामा टुङ्ग्याए, सम्झौतामा टुङ्ग्याउँदाखेरि जनयुद्धका अपराधीहरू पनि मन लागेको तेरो हिँड्न थाले। हेर्नुहोस् है, हिजो अस्ति नै राष्ट्रिय मानवाधिकार आयोगले केहीलाई चाहिने कारवाही गर भनेर सिफारिसहरू गरेको प्रतिवेदन पनि सार्वजनिक गरेको छ 2-4 दिन अगाडि मात्रै।
हो हो हो
यो पनि ठिक छ, अहिले राजा एउटा नागरिक हुन्, उनले वक्तव्य दिनु स्वाभाविक छ। तर वास्तवमा जनयुद्ध एउटा सही ठाउँमा आएको भए जनयुद्धका अपराधीहरू को थिए त? सहीमा को थियो? कसको एजेन्डा हाबी भयो? कसको एजेन्डा हो अगाडि आएको? जनयुद्धको एजेन्डा हो कि गणतन्त्र, अथवा कसको एजेन्डा थियो गणतन्त्र? एजेन्डा जसको आयो त्यसको जित हो नि। तर भइदियो के भनेपछि यहाँ उल्टो भइदिएछ। हेर्नुहोस् है, सेनाको फर्मेसन त्यस्तै भयो है, सबै खालका। त्यसले गर्दाखेरि जनयुद्धलाई पनि एउटा ढङ्गले जनयुद्धको नेतृत्वले अवसान गर्न खोज्यो। हालाङ्कि केही फेरि माओवादीबाटै विभाजित भएका केही राजनीतिक दलहरू त अहिले संसदीय व्यवस्थाको अन्त गर्छौँ भनेर बाहिर बसिरहेछन् नि। विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी जसले वैज्ञानिक समाजवादी अबको अपरिहार्य हो, एकीकृत जनक्रान्तिको माध्यमबाट हामी वैज्ञानिक समाजवाद ल्याउँछौँ भनेर उनीहरूले पनि आन्दोलन गरिराखेका स्थिति छ।
ओहो
किरणजी हुनुहुन्छ होइन, अरू अरू पनि नेकपा, एकीकृत नेकपा माओवादीको पार्टी छ होइन। त्यस्तै गरेर विभिन्न किसिमका पार्टी त प्रचण्डले हिजो जनयुद्ध जसरी ल्याउनु भएको थियो त्यो पार्टी त विभाजन भएर जनयुद्धलाई हामी के भनेदेखि एउटा नयाँ ढङ्गले हामी अगाडि बढाउँछौँ, त्यही किसिमले होइन, नयाँ ढङ्गले अगाडि बढाउँछौँ भन्ने किसिमका पनि त राजनीतिक शक्तिहरू बाहिर छन्, यहाँ मात्र त छैनन्।
ओहो,
त्यो विकल्प दिन्छौँ भनेर बसिरहेछन्। भनेपछि म त के लाग्छ भने एकातिर तपाईँले भने जस्तै राजा पनि छ कि राजातिर फर्कन्छ, अर्कोतिर नयाँ राजनीतिक योभन्दा प्रगतिशील राजनीतिक व्यवस्था हामी ल्याउँछौँ भन्ने पनि त पछाडि बसिरहेछन्। त्यसले गर्दा जसले नेपाली जनताको मन जित्छ, जसले नेपाली जनताको इच्छा चाहना पुरा गर्छ, जसले सदियौँदेखि नेपालमा रहेको जुन अन्तर्विरोध हो नि त्यो अन्तर्विरोधलाई हल गर्ने योजनाहरू ल्याएर हल गर्ने पद्धतिहरू अगाडि ल्याउँछु भन्छ, त्यसको नै जित हुन्छ, त्यो नै अगाडि आउँछ, अब पछाडि जाँदैन।
को छ त अप्सनमा तपाईँलाई
होइन, त्यस्तो त अहिले खासै त्यो देखिन, मैले अघि भने नि अहिले दुईवटा देखिन्छ।
अगाडि देखिएको छैन? ओहो,
आन्तरिक राजनीतिमा भन्ने हो भने अहिले त वास्तवमा भन्ने हो भने हिजो के थियो भने एउटा कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको जसको नेतृत्व अब दुईटाले गरेका छन् भन्नु पर्यो, केपीजीले र हाम्रो प्रचण्डजीले, अर्कोको नेतृत्व नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको छ। तर त्यस्तो छैन अहिले। अहिले त शेरबहादुर देउवा अथवा प्रतिपक्ष पनि हराएको स्थिति भएको हुनाले नेपालको संसदीय व्यवस्थाभित्रको पक्ष पनि एउटा प्रचण्ड एउटा केपी ओली जस्तो देखियो। यहीँभित्र लडाइँ त यति दुईवटा भित्र मात्रै देखियो, काङ्ग्रेस त अहिले त्यो देखिएन बाहिर।
छैन। ओहो हो,
एउटा सिङ्गो यो राजनीति भयो, पद्धति, अब पद्धतिभरिको राजनीति गर्ने हो त सिङ्गो पद्धतिलाई उठाउनु त बाहिर फेरि विप्लवजीले भनिरहनु भएको छ नि, विप्लवजीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी त्यसले के भनिरहेको छ भनेपछि संसदीय व्यवस्था नेपालमा हुँदै हुँदैन, यो दलालहरूले चलाएको राजनीतिक व्यवस्था भयो।
ओहो,
आम बुद्धिजीवीहरू सबै खालको जनताले अब नयाँ ढङ्गले हिजोको जस्तो जनयुद्ध गर्ने तरिकाले होइन, नेपाली जनताको मन जितेर अब नयाँ ढङ्गले नयाँ पद्धतिको लागि अगाडि बढ्नुपर्छ, त्यो भनेको वैज्ञानिक समाजवादी हो भनेर उहाँहरूले भनिराखेको स्थिति छ होइन। त्यो किसिमको उहाँहरूले एउटा आन्दोलन अगाडि बढाउन सकेपछि त कुन ठुलो कुरो भयो त, आउन सकिने भयो। तर राजनीतिक अहिलेको संसदीय व्यवस्थाको विकल्प वैकल्पिक राजनीतिक हामी दिन्छौँ, राजनीतिमा हामी दिन्छौँ भनेर त फेरि बाहिर बसेका राजनीतिक शक्तिहरूले पनि भनिराखेको स्थिति छ। तर स्थिति के हो भने अहिले रियालिटी के हो भनेपछि संसदीय पद्धतिभित्र संविधानमा मिठा कुरा लेखे, संविधानमा सबै लेखेका छन् नि, प्रत्येक नेपालीलाई स्वास्थ्यको हक हुन्छ भनेर लेखे नि संविधानमा, तर के गर्यो?
संविधानमा एउटा लेख्ने व्यवहारमा अर्को गर्न मिल्छ त?
त्यही हो संसदीय व्यवस्थाको नाम। संविधानमा सबै कुरा लेख्ने तर संविधानको कुरो लागू नगर्ने राजनीतिक पद्धति भनेको संसदीय पद्धति हो।
ओहो,
लेख्नै पर्छ, किनभने संविधानवादले संविधानमा त्यस्ता कुरा नलेखे चल्दैन, त्यो रिकग्निसन नै हुँदैन। संविधानमा लेख्नै पर्छ, व्यक्तिगत स्वतन्त्रता लेख्नुपर्छ, स्वास्थ्यको हक लेख्नुपर्छ, शिक्षाको हक लेख्नुपर्छ, प्रत्येक नेपाली नागरिकलाई आवासको हक हुनेछ भनेर लेख्नुपर्छ। तर मान्छेलाई चाहिँ छटपटिएर अहिले मरिराखेको स्थिति छ र ठुल्ठुला दलालहरूले चलाएका अस्पतालमा नेपाली नागरिकलाई थुप्रै थुप्रै पैसा लुट्ने र उपचारको नाउँमा त्यो किसिमको लुटा काम चाहिँ भइराखेको छ। यही नै संसदीय व्यवस्था हो भन्ने मलाई लाग्छ।
त्यही त, अब अहिलेको यो महामारीको समयमा संवैधानिक हक समेत हनन गर्ने गरी यति बेला यो राज्य चाहिँ कोरोनाको उपचारबाट पन्चिरहेको छ, जुन चाहिँ संविधानमा एउटा लेखिएको छ, व्यवहार अर्को भइरहेको छ, जुन कुराको यहाँले प्रष्टीकरण एकदम मजाले दिनु नै भयो होइन। अब मलाई एउटा कुरा यहाँनिर जान्न मन लागेको चाहिँ जस्तो नेपाल भारतको सम्बन्धको कुरा गर्ने हो भनेदेखि सीमा विवाद सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको थियो। यही बिचमा जस्तो रको प्रमुखलाई भेट्नेदेखि लिएर यी कुराहरू हामीले गरिरह्यौँ होइन। गरिरहँदाखेरि चाहिँ जस्तो यो सीमा विवादकै कुरालाई लिइरहँदाखेरि ओली सरकारले नयाँ नक्सा जारी गर्यो। नयाँ नक्सा त जारी गर्यो तर पाठ्यक्रमबाट पनि हटायो। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले आजै मात्रै शुभकामना दिँदाखेरि यो चाहिँ नक्सामा जुन नयाँ लोगो थियो त्यो पनि चाहिँ हटाइएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो त यो नै हो, यो नै विडम्बना भयो नि त।
प्रयोगमा किन आएको छैन भन्ने कुरा
किताबहरूमा पाठ्यक्रमहरू निकालियो भन्ने आयो, फेरि त्यसलाई चाहिँ रोकियो होइन, नक्सा नै एक खाले गराइयो।
छैन। फेरि
ल जग्गा जमिन हामीले चाहिँ हाम्रो भारतले खोसेको जुन जमिन हो अतिक्रमण गरेको त्यो जमिन नपाए पनि नक्सामा त आयो नि, अब गरौँला नि भन्ने थियो। तर आन चाहिँ
रको प्रमुखलाई भेट्ने बित्तिकै उहाँले शुभकामना दिने बेलामा पनि त्यो राख्नु भएन।
होइन भनेपछि होइन त्यो त हिम्मतै गर्दैन। अब त्यो हिम्मत नक्सामा गराउने कुरा आफ्नो नक्सामा रमाउने कुरा भयो, रियालिटीमा भूमि फिर्ता गर्ने कुरा चान्चुने विषय छैन।
छैन, त्यही त
अब तिनै सेना प्रमुख जसले चाहिँ यो बारेमा एकदमै नेपाललाई हेप्ने जस्तो किसिमले बोलेका थिए नि त त्यो बेला के भन्यो भनेपछि यो नेपालको भूमि हो, हामी बाटो बनाउँछौँ, हाम्रो निकास हो होइन भनेर भने नि जुन खालले आएको थियो नि, अहिले तिनै नेपालमा फेरि आउँदैछन्, यत्रो तामझाम हुँदैछ भनेपछि यो त के हो भनेपछि मेरो कुर्सी बचाइदेऊ म जे पनि गर्छु भन्ने नै हो।
थिए। ओहो,
मेरो कुर्सी बचाइदेऊ, मलाई कुर्सी चाहिएको छ, मलाई पद चाहिएको छ, म जे गर्न पनि तयार छु।
जे गर्न पनि तयार छु।
लम्पसार, त्यसलाई अब विभिन्न भाषामा अहिले लम्पसारवाद भन्ने छ एउटा, खुब प्रचलनमा आएको छ। त्यो लम्पसार पर्ने नै हो। विदेशीका अगाडि, खास गरी भारतीय शासकहरूका अगाडि, साम्राज्यवादीहरूका अगाडि लम्पसार पर्ने नै हो त्यो।
अब जस्तो तपाईँको कुरा गर्नुपर्दाखेरि आफै पनि द्वन्द्व पीडित होइन, यो द्वन्द्वको कुरा गर्नुपर्दाखेरि अब यो द्वन्द्वको बेला यहाँले के सोच्नु भएको थियो, अहिले के पाउनु भएको छ?
द्वन्द्वको बेला मैले भन्दा पनि जनयुद्धमा हिँड्ने जुन नेपाली जनता थिए नि, जनयुद्धमा लाग्ने नेपाल कम्युनिस्ट पार्टी माओवादीले आफ्नो नेतृत्वमा जनयुद्धको आह्वान गर्यो, उसले गरेको आह्वान हो त्यो। नेपाली जनता त्यसमा लामबद्ध भएकै हुन्। त्यसको विचार के थियो भने मार्क्सवाद लेनिनवाद र माओवाद थियो।
ओहो।
त्यो भनेको वर्ग सङ्घर्ष नै हो, मार्क्सवादी सिस्टम वर्ग, त्यसको मुटु भनेको वर्ग सङ्घर्ष हो। त्यसपछि नेपालीका छोराछोरीले त्यो बेला माओवादीले एउटा ब्यानर, त्यस बेला ब्यानर के थियो भनेपछि प्रतिक्रियावादीको राज्य सत्ता ध्वंस गरौँ, नयाँ जनवादी व्यवस्था स्थापनाको लागि जनयुद्धमा लामबद्ध हौँ भन्ने नारा थियो। त्यो नारा समाते बापत, त्यो नारा टाँसे बापत, त्यो नारा जनता जनतामा लैजाए बापत थुप्रै नेपाली नागरिकहरू मारिनु पर्यो, शहीद भए, बेपत्ता हुनु पर्यो, घाइते अपाङ्गता हुनु पर्यो, घरबार विहीन हुनु पर्यो, थुप्रै झुटा मुद्दाबाट आक्रान्त हुनु पर्यो। यो सोचेर जनयुद्धमा अगाडि बढेका थिए। र माओवादी नेतृत्वले जहिले पनि के भन्नु पर्थ्यो भने बरु हामी मर्छौँ, हामी दुश्मनका अगाडि हामी घुँडा टेक्दिनौँ भन्यो। र माओवादी नेतृत्वले के पनि भन्यो भने हाम्रो नेपाल कम्युनिस्ट पार्टी चीनमा माओले जसरी बुढो हुन्जेल नेतृत्व गरे नि पार्टीको, बोल्न पनि नसक्ने माओ, घ्यार घ्यार गरेर तपाईँको आवाज पनि नबुझिने, विज्ञहरूले आएर माओले यसो भन्नुभयो भनेर अर्थ्याइदिनु पर्थ्यो। हामी नेपालमा त 60-65 वर्षपछि नेतृत्व छोडिदिन्छौँ, हामी पार्टीमा बस्दैनौँ, हामी बाहिर बस्छौँ र हामी सरसल्लाह दिन्छौँ र त्यसपछि नयाँ जेनेरेसन त्यस बेला आउँछ र पार्टीमा बस्छ अनि सत्तामा पनि त्यस किन रोटेसन अनुसार बस्ने हुन्छ। त्यस्तो किसिमको हामी चाहिँ अगाडि सिस्टम ल्याउँछौँ, अब हामी नयाँ जनवादी व्यवस्था हो भनेर उनले भने। त्यही नारामा आकर्षित भएर थुप्रै नेपालीहरू, नेपाली जनताले हजारौँ हजारौँ मान्छेहरूले बलिदान हुनु पर्यो।
ओहो।
आज पछिल्लो चरणमा तपाईँले अघि पनि, मैले अघि पनि राखेको थिएँ, राष्ट्रिय मानवाधिकार आयोगले निकालेको जुन प्रतिवेदन छ त्यसमा प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका थुप्रै नेता कार्यकर्ताको नाम पनि छ त्यहाँ।
असोज 30 गते निकालेको। ओहो।
अब तिनलाई कारवाही हुँदैछ। त्यसको नेतृत्व त प्रचण्डले गर्नुभएको थियो, उहाँले त्यसको जिम्मेवारी लिनुपर्ने कि नपर्ने?
प्रचण्डले गर्नुभएको थियो। पर्छ कि पर्दैन? अब तपाईँ आफै भन्नुहोस्।
हो, उहाँले जिम्मेवारी लिनुपर्छ, होइन?
कसरी लिनुहुन्छ उहाँले?
उहाँले त जिम्मेवारी लिने बित्तिकै त अब त्यसको जिम्मेवारी लिने भनेको त के हो भनेपछि मलाई हो कारवाही गर भन्नु पर्यो, होइन? किनभने मूल नेतृत्वमा त उहाँ हुनुहुन्थ्यो, सेनाको प्रमुख पनि सुप्रिमो उहाँ नै हो, सत्ताको प्रमुख पनि उहाँ नै हो, होइन?
ओहो। ओहो।
सबैको प्रमुख उहाँ हो नि त। हालाकि त्यस बेला सत्ताको प्रमुख बाबुरामजी भन्ने थियो, एउटा परिषद भन्ने थियो, सत्ताको प्रमुख बाबुरामजीलाई भन्ने, बाबुरामजी अन्त हिँड्नु भएको छ। लिडरसिपले त्यसको जिम्मेवारी लिनुपर्ने कि नपर्ने? आज हेर्नुहोस्, प्रचण्ड र केपी ओली बिचको द्वन्द्व पनि योसँग सम्बन्धित छ। किन सम्बन्धित छ भने जनयुद्ध अपराधीकरण घटना हो भन्ने कुरा केपी ओली चाहिने त्यसलाई चाहिने म प्रमाणितै गरेर छोड्छु भन्ने लागेको देखिन्छ।
ओहो।
र यदि त्यो भयो भने तिमीलाई पनि मैले जानेको छु अथवा अन्तर्राष्ट्रिय रूपमा के के हुनुपर्छ बसिराख त्यो पनि भन्ने कुरा हो कि जस्तो इन्डाइरेक्ट रूपमा, अप्रत्यक्ष रूपमा प्रचण्डले त्यो बुझाइ गरेको देखिन्छ।
प्रचण्डले
त्यसो भए हुनाले अहिलेका प्रधानमन्त्री जे जे भन्छन् पछि पछि लुरु लुरु कुद्नुपर्ने प्रचण्डको नियति त्योसँग पनि सम्बन्धित छ जस्तो लाग्छ मलाई। नत्र त प्रचण्ड त्यसरी हो, त्यसरी लुरु लुरु हिँड्नुपर्ने नियति त्यो हुनु पर्दैन थियो।
केपी ओलीको एकल निर्णयलाई सहेर बस्नुपर्ने।
त्यो त जनयुद्धको नेतृत्व हो त त्यो। आज त्यो लाजमर्दो ढङ्गले केपी ओलीले उठ भने उठ, बस भने बसको त्यो स्थितिमा प्रचण्ड हुनुपर्थ्यो जस्तो लाग्दैन मलाई।
ओहो।
त्यस कारण डर के छ भने कहीँ मलाई बाहिर भने जस्तै हेगमा पुर्याउँछन् वा कहीँ मलाई यसको लागि कारवाहीको दायरामा हाल्छन् भन्ने ठुलो डर छ।
ओहो।
र हुँदाहुँदै तपाईँको भयो पनि त्यस्तै। कसरी भयो भने सेना समायोजनको पाटो त्यही भयो। जनमुक्ति सेनामा शाही सेनाबाट विद्रोह गरेर आएका मान्छेहरू अहिले सर्वस्वै जन्मकैद भोगिराखेका छन्, त्यसको जिम्मेवारी लिनु पर्दैन।
ओहो।
जब यदि पार्टी दुईटा भयो भने केपी ओली र प्रचण्ड एउटै पार्टीको हुन् भने उहाँहरूले त्यसलाई चाहिँ नै जिम्मेवारी लिनु पर्दैन, प्रचण्डले त्यसको जिम्मेवारी लिनु पर्दैन, परेन। त्यो किन परेन भने त्यो ओली चाहनुहुन्न, प्रधानमन्त्री त्यो चाहनुहुन्न। त्यो त आपराधिक घटना थियो, जनयुद्ध भने त कुनै जनयुद्ध थिएन, जनताको युद्ध थिएन, माओवादीले चलाएको आपराधिक परिघटना हो त्यो भन्ने किसिमको उहाँको कुरा छ। जसका कारणले गर्दाखेरि उहाँलाई चाहिँ नै अब म तिमीलाई के गर्छु पखिराख भने जस्तो देखिन्छ। यी दुईटा पार्टीको एक हुनुमा यो पनि एउटा टिआरसी अथवा सत्य निरूपण अथवा यो जुन छ नि यो विषय पनि एउटा हो भन्ने कुरा बाहिर आकलन गरिन्छ।
त्यसको पुष्टि पछाडि अहिले पछिल्लो चरणमा आउँदाखेरि देखिराखेको छ।
अब कारवाहीको कुरा गर्ने हो भनेदेखि असोज 30 गते राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घन गरेको नाम लिस्टमा सभासददेखि लिएर सबै खालका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ होइन। तपाईँले प्रचण्डले जिम्मेवारी लिनुपर्छ भनिराख्दाखेरि प्रचण्डलाई जिम्मेवारी लिनको लागि दबाब कसले दिने त भन्ने खालको कुराले फेरि यहाँनिर चाहिँ अर्को भूमिका खेल्छ।
दबाब आन्दोलनले दिन्छ, जनताले दिन्छन्, ती जनयुद्धबाट प्रभावित भएका जनताहरूले दिन्छन्।
तर अहिलेसम्म केही हुन नसकेको होला र भन्ने खालको प्रश्न सबैमा
होइन, अहिलेसम्म न, अब त बिस्तारै हुँदैछ त, यही त हो नि। यो क्राइसिस पनि त त्यसको एउटा उपज हो नि, होइन?
उपज त हो।
यो क्राइसिस पनि त यसको एउटा उपज उठाइहाल्छ नि जनताले, कुनै न कुनै ढङ्गले तपाईँको यसलाई त छोड्दैनन्, यो इस्युलाई त्यसै छोड्दैनन् नि, छोड्दैनन् त्यसै। त्यसले गर्दाखेरि उठिहाल्छ, यो कुरा उठ्छ। अब आयो नि, आयो, कारवाही कसरी हुन्छ? अब कारवाही गर्छ सरकारले, सबैलाई गर्ला नि त। कतिपय सेना, कतिपय उच्च पदस्थ अधिकारी, प्रशासनिक व्यक्तित्वहरू थुप्रै मान्छेहरू छन्, माओवादीका नेताहरू छन्, माओवादीका पनि कतिपय बेपत्ता परिवारका मान्छे छन्, कतिपय शहीद परिवारका मान्छे त्यहाँ कारवाहीको दायरामा परिराखेका स्थिति छ, कतिपय के छन्। समग्र हेर्ने हो भने टिआरसीले एउटा ढङ्गले काम गरिरहेछ, मानवाधिकार आयोगले एउटा ढङ्गले पछाडि आइराखेको छ, टिआरसी कति वर्ष भइसक्यो काम न काजको, सरकारले त्यसै देखाउनलाई मात्रै बनाइराखेको छ। बेपत्ता नागरिकलाई सार्वजनिक गर्नेसँग सम्बन्धित आयोग पनि त्यत्तिकै छ, त्यो पनि देखावटी रूपमा, किनभने सरकारले नचाहेर त त्यो आयोगका कामहरू सम्पन्न हुन सक्दैनन्। सरकारले त्यसलाई देखावटी रूपमा मात्रै राखिराखेको स्थिति छ। त्यसले काम सम्पन्न गरोस्, त्यो निप्टारामा जाओस् भन्ने किसिमको सरकार चाहँदैन। सरकारको नेतृत्व केपी ओलीले गरिरहनु भएको छ, म पनि त्यो पार्टीको अध्यक्ष हुँ भनेर प्रचण्ड लुरु लुरु भएर बसिरहनु भएको छ।
भन्नुभएको छ।
भनेपछि यो विडम्बना छ नि त। त्यसले गर्दाखेरि यो वास्तवमा एउटा अप्ठ्यारो स्थिति छ।
ओहो,
जनताले छोड्छन् जस्तो लाग्दैन मलाई, आन्दोलनमा अगाडि बढ्छ,
आन्दोलनमै अगाडि बढ्छन् तपाईँलाई त्यो लाग्छ?
बढ्नै पर्यो।
बढ्नै पर्यो।
नबढेर कसरी सुख छ त?
अब त्यही त, सुख छैन र यो निर्क्योल एउटा हुनु पर्यो भन्ने कुरा पनि हो। अब यो सँगसँगै छ नि, विगतमा यहाँ आफैले पनि द्वन्द्व भोगेर आइरहँदाखेरि जनतामा अहिले पनि आक्रोश छ, निराशा एकदमै धेरै छाएको छ होइन। अब तपाईँले भने जस्तै अब यो व्यवस्थामाथि नै खतरा आउने एकदमै चाहिँ नजिक दिन आइसक्यो,
होइन, म त चाहन्छु व्यवस्थामाथि खतरा आउने समस्या होइन कि व्यवस्थामाथि खतरा छिटो आउनु पर्यो भन्ने हो मलाई त।
ए आउनु पर्यो भन्ने चाहिँ
आउनु पर्यो, किन आउनु पर्यो भने यो व्यवस्थाले त कति मान्छेलाई रुवाउने भयो, अझ अर्को द्वन्द्व निम्त्याउँदैछ यसले। यो त खराब व्यवस्था भयो नि त। हामीले चाहेको यस्तै व्यवस्था हो। कोरोनाबाट एकदम आक्रान्त भएको एउटा मान्छेले आज उपचार नपाएर मर्नुपर्ने व्यवस्था हामीले चाहेका थियौँ, जनयुद्धले त्यही चाहेको थियो। आज नेताहरूलाई सबै एक एक दलालले नेताहरूलाई चाहिँ के भन्छ च्यापेर राखेको स्थिति छ। सबै ठुल्ठुला हेर्नुहोस् योजना, राष्ट्रिय गौरवका योजनाहरू भन्नुहोस् तपाईँ, कर्णाली प्रोजेक्ट हेर्नुहोस् तपाईँ, माथिल्लो कर्णालीको जुन त्यो ऊ छ विद्युतीय परियोजना छ, त्यो परियोजना हेर्नुहोस् त, एउटा दलाललाई दिएर त्यो दलालले त्यत्तिकै अठ्याएर राखेको छ, बेच्न मान्छे खोजिराखेको छ।
परियोजना।
थुप्रै अरू प्रोजेक्टहरू हेर्नुहोस् तपाईँ, त्यहीँ छन्। जति पनि सडक निर्माणका कुराहरू छन्, ठुल्ठुलो ठेकेदारले अठ्याएर राखेका छन्, भनिराखेका स्थिति छैन, कमिसनको ठुलो खेल छ। भनेपछि यी नेताहरू त सबै तपाईँको कमिसनभन्दा अरू कुरै छैन यहाँ। देशलाई त खोक्रो बनाइसके, देशलाई त खोक्रो बनाइसके। देशको अहिलेको जुन आम्दानी छ, अर्थ मन्त्रालयका व्यक्तिहरूले, अथराइज पर्सनहरूले भनेअनुसार पनि राजस्व जति उठेको छ त्यसको कैयन भाग बढी चाहिँ नेपालमा अहिले खर्च भइराखेको छ। कहाँबाट पूर्ति गर्ने त्यसलाई, कहाँबाट कसरी चाहिँ देशलाई धान्ने? अब टाट पल्टिने स्थिति छ। त्यसो भएर त भारतका र आएर यहाँ चाहिँ खुसुक्क ल तिम्रो समस्या टारिदिन्छु, तर तिमीले पनि त मैले भने यो गर्नु पर्यो भनेर बाचाबन्धन खुवाएर पठाएको छ, नत्र त्यो गोप्य राख्नुपर्ने के कारण थियो त? कुरो त त्यो प्रष्ट हो नि त। तिम्रो यो समस्याबाट तिमी उम्कन्छौ, तर मैले भने पनि त यो कुरा मान्नु पर्यो नि। एक हातले ताली त बज्दैन, तिमीले भने मैले मानिदिन्छु, मैले भने तिमीले मान।
अब रको सङ्गठन भनेकै अपारदर्शी सङ्गठन हो होइन, त्यस्तो खालको सङ्गठनसँग भेट गर्ने त्यो नियति र त्यो लेभल हो नेपाल सरकारको।
यही हो, यही हो जुन नियत छ नि, गलत नियत भएपछि यही हुन्छ। ऊ बार्गेनिङ, ऊ चाहिँ केही कुरा सुनाउन आएको गर्ला नि, यिनले पनि आफ्नो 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 प्रोटोकल अनुसार कुरा त गर्लान् चल्ला अगाडि, तर कुरो त त्यही हो नि त। तिम्रो कुर्सी मैले बचाइदिन्छु, तिम्रो कुर्सी बचाए बापत मलाई के पाइने भन्ने त गर्नु पऱ्यो। उसले त्यसै त किन कुर्सी बचाइदिन्छ यिनको? कर्णालीको समस्या परिसक्यो त्यहाँ, त्यो कर्णालीको त्यो झिल्को त चाहिँ यहाँसम्म आइपुग्छ नि, त्यो कर्णालीमै सीमित हुने झिल्का त होइन त्यो। जब यहाँसम्म त्यो झिल्का आइपुग्छ भने त्यो समस्या त पर्यो। पर्न बित्तिकै अब उसले पनि बुझ्यो, अब यिनीहरूलाई यहाँ अप्ठ्यारो परिराखेको छ भन्ने कुरो बुझ्न बित्तिकै यहाँ आएर तिमीलाई म यो कुरा दिन्छु, तिमीले मलाई यो देऊ, अर्थात् तिम्रो कुर्सी मैले बचाइदिन्छु, मलाई के दिन्छौ?
अब भारतमा पनि विभिन्न खालको गुटबन्दी, नेपालमा पनि गुटबन्दी सधैँभरि।
कुरा त्यही हो।
जब राजनीतिक विचलन हुन्छ तब भारतको केही न केही कुराले यहाँनिर हस्तक्षेप गर्नको लागि आइपुगेकै हुन्छ। अब भारत पनि कुन पक्षलाई सपोर्ट गर्ने भन्ने भारत आफैमा पनि धर्मराए जस्तो तपाईँलाई लाग्दैन?
होइन, त्यस्तो हुँदैन। उनीहरूको त यस्तो हुन्छ, भारतीय काङ्ग्रेस थियो पहिला होइन, नेपाली काङ्ग्रेसलाई समात्या देखिन्छ नि, त्यो बेला नेहरू हुनुहुन्थ्यो, त्यसपछि नेहरूपछि गान्धी आए होइन, त्यसपछि हुँदै हुँदै पछिल्लो चरणमा आइसकेपछि जब मोदी सत्तामा आए अनि यहाँ पनि चेन्ज गरे, यहाँ पनि चेन्ज भयो।
कहिले के कहिले के उनीहरूको त्यो भइरहन्छ नि, घुमिरहन्छ नि। ओहो, गान्धी परिवर्तन भइरह्यो,
अहिले नेपाली काङ्ग्रेसको पनि त्यो बेलाको जस्तो स्थिति छैन। जसै भारतमा भारतीय काङ्ग्रेस जुन थियो नि स्थापना गर्दाखेरि काङ्ग्रेसको स्थिति अहिले त्यहाँ पनि राम्रो छैन। त्यस्तै नेपालमा पनि नेपाली काङ्ग्रेस पार्टी पनि खास किसिमले भूमिका निर्वाह गर्न सकेको अहिलेको स्थिति छैन, एउटा स्थिति हो। त्यसले गर्दा त्यो त समीकरणहरू नेपाल राजनीतिक समीकरणहरू चेन्ज भइरहन्छन्, स्वाभाविक हो।
भइरहन्छ, परिवर्तन भइरहन्छ,
कहिले कसैले समात्छ, किनभने भारतले यसलाई समातेपछि ठिक हुन्छ भनेर उसले पनि आफ्नो आकलन र अध्ययन गरेर नै समात्ने हुन्छ। जो पाए त्यसलाई त समात्दैन नि उसले, जसको भाउ छैन त्यसलाई समात्दैन। जुन बेला जसलाई समात्दा आफ्नो केही हुन्छ हो, त्यस बेला त्यसलाई नै समात्छ उसले।
उपलब्धि हुन्छ। अब अर्को कुरा छ नि, जस्तो अब अहिले वर्तमान सरकारको राष्ट्रियताको कुरा गर्ने हो भने राष्ट्रिय मुद्दाको मात्रै होइन कि यो जनजीविका, त्यसै गरी मानव अधिकारको सवालदेखि लिएर सानो सानो कुरामा पनि एकदमै चुकेको देखिन्छ। जनताको मुक्तिको लागि भनेर यसरी आन्दोलनमा लडेर आएको व्यक्ति पनि सत्तामा पुगिसकेपछि जनताको मुद्दा भुलिरहेको हुन्छ, जनताको मुद्दा बिर्सिन्छ। यो चाहिँ किन यस्तो भइरहन्छ?
यो वास्तवमा यो ठुलो बहसको विषय छ। यो छोटोमा भन्दाखेरि मैले व्यक्ति प्रमुख हो कि हो सङ्गठन अथवा पद्धति प्रमुख हो भन्ने कुरा विषय छ, यो बहस ठुलो बहसको विषय छ।
राजनीति
तर मलाई के लाग्छ भने व्यक्ति र पद्धति दुईटा अन्योन्याश्रित हुन्, दुईटै अन्तर सम्बन्धित हुन्। सही व्यवस्था पनि हुनुपर्छ, सही व्यक्ति पनि हुनुपर्छ। तर व्यवस्था ठिक भएन, जति राम्रो व्यक्ति आयो भने त्यो गलत हुँदो रहेछ। जस्तो उदाहरणको लागि भन्नुहोस् न, अहिलेको यो पद्धतिमा तीन तीनजना महिला त्यहाँ गएर केही गर्न सकेको स्थिति बन्यो त?
छैन,
व्यक्ति राम्रो भएपछि महिलाले केही गर्थ्यो होला नि त, किन सकेनन् भनेपछि व्यवस्थै यस्तो थियो।
पद्धति
के अहिलेसम्म कोही राम्रो मान्छे थिएन नि त, होइन? कुनै बेला प्रचण्ड पनि जनयुद्ध आएका राम्रै थियो होला, कुनै बेला केपी ओली पनि राम्रै थियो होला, कुनै बेला कोही कोही राम्रै थियो होला, राम्रा भएर हुँदो रहेछ। र यो पद्धतिभित्र छिर्न बित्तिकै यो त तपाईँको त फोहोरको डङ्गुर जस्तो भयो, यहाँ आउन बित्तिकै यही सेफमा ती राम्रा व्यक्तिहरू पनि सेफ लिनु पर्दो रहेछ, त्यो आकार लिनु पर्दो रहेछ। त्यसले गर्दाखेरि यस्तो हुँदो रहेछ। त्यस कारण व्यक्ति प्रमुख होइन कि पद्धति प्रमुख हुँदो रहेछ। पद्धतिलाई फेरि पद्धतिमा व्यक्ति पनि चाहिन्छ, दुइटै अति अन्तर सम्बन्धित वस्तु हुन्। तर मुख्य कुरा त पद्धति नै हो रहेछ। किनभने हामीले सिद्धान्तलाई पहिला ठिक ढङ्गले ठिक ठाउँमा राख्यौँ भने अनि सिद्धान्त अनुसार व्यवहार गर्दै गर्दै जाने हुन्छ। सिद्धान्तै ठिक भएन भने जति राम्रो व्यक्ति गए पनि त्यहाँ त केही हुन्न। हिजो पञ्चायतका बेलामा पनि नराम्रा व्यक्ति थिएनन् नि, राम्रा जुडिसियरीमा अदालतमा राम्रा न्यायाधीशहरू थिए, राम्रो काम गर्थे, गलतले घुस खान्थे। अहिले पनि त्यो छ, गलतले घुस खान्छन्, राम्राले राम्रो काम गरिरहेछन्। कार्यपालिकामा सबै भ्रष्ट मन्त्रीहरू हुँदैनन् नि, कोही कोही त एकदम राम्रा पनि हुन्छन्, राम्राले के गर्ने काम गर्न सक्दैन, नराम्रा मात्रै हाई भइरहेको हुन्छ होइन। व्यवस्थापिकामा सबै नराम्रा हुँदैनन्, कोही राम्रा हुन्छन्, राम्राको उसको प्रभाव हुँदैन, जो नराम्रा हुन्छन् तिनीहरूकै हाई भइरहेको हुन्छन्, नीति तिनीहरूकै पास भइरहेको हुन्छ। त्यसले गर्दाखेरि व्यक्ति प्रधान होइन कि पद्धति प्रधान हो।
पद्धति प्रधान
व्यक्तिलाई पद्धतिले आफ्नो प्रभाव पार्दो रहेछ, तर पद्धतिलाई फेरि व्यक्तिले प्रभाव पार्छ।
व्यक्तिले बनाउने हो।
दुइटै उस्तै उस्तै हुन्, तर पद्धति प्रमुख हो भन्ने मलाई लाग्छ।
अब हाम्रो समय पनि सकिसकेको छ। अन्तमा यहाँलाई एउटा प्रश्न, अब अहिले केपी ओली सरकारको र प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद र उहाँको गतिविधिले अब यो सरकार र नेकपा माओवादी पार्टीलाई कहाँ पुर्याउँछ होला, के छ यहाँको आङ्कलन?
अब कहाँ पुर्याउँछ त्यो थाहा छैन, तर के भनेपछि यो अहिले नेकपाको सरकार जुन छ, यो सरकार साथसाथै यसले पद्धतिलाई पनि ढाल्नतिर मद्दत गर्छ भन्ने मलाई लाग्छ।
एकदमै छोटोमा।
यो वास्तवमा नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम मात्रको यो पार्टी हो। यो वास्तवमा पुँजीपति दलालहरूले नेतृत्व गरेको, अप्रत्यक्ष रूपमा नेतृत्व गरेको राजनीतिक दलले सञ्चालित सरकार भए हुनाले यसको वास्तवमा आफ्नोपन देखिँदैन। पछिल्ला चरणले त्यो पुष्टि गर्यो। आजभन्दा एक वर्ष अगाडि म यो बोल्न सक्ने स्थितिमा थिइनँ त्यो बेला, तर अहिले बोल्नै पर्ने स्थिति आयो, अहिले पछिल्लो चरणमा बोल्नुपर्ने स्थिति आयो। त्यसकारण अहिले नेपालमा जुन खालको राजनीतिक पद्धति छ त्यो पनि ठिक छैन र जुन खालका पात्रहरू छन् ती पात्रहरू पनि ठिक छैनन्। नेपाली जनताले चाहेको यस्तो थिएन र अन्ततः नेपाली जनताहरू एउटा विद्रोहमा नगइकन सुख छैन। यो सिस्टमले नेपाली जनताको समस्याको हल गर्दैन।
यहाँलाई धेरै धेरै धन्यवाद यो समय सान्दर्भिक विचारको लागि।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ समसामयिक विषयमा, जसको लागि वरिष्ठ अधिवक्ता एकराज भण्डारी हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकिएको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।